आदिल, सबैभन्दा पहिला कङ्ग्रेचुलेसन्स होइन, एकदमै शानदार कमब्याक तपाईँ नेसनल टिममा गर्नुभएको छ होइन। वेस्ट इन्डिज र यो विश्वकप छनौटको त्यो यात्रालाई तपाईँ कसरी सम्झिनुहुन्छ?
सबभन्दा पहिला हजुरलाई धन्यवाद दिन चाहन्छु होइन, र नेपाली क्रिकेट फ्यान्सलाई। अनि अब उता एकदम राम्रो भयो होइन, हामी सोचेको जस्तो सब कुरा भइरहेको थियो। ओभरअल सबले राम्रो गर्यो अनि टिमको लागि धेरै राम्रो भयो।
तपाईँले आफ्नो चाहिँ कमब्याकलाई चाहिँ कसरी चाहिँ लिनुभएको छ?
मेरो कमब्याक अब टफ नै थियो होइन, अब प्रेसर पनि थियो होइन, अनि गर्नुपर्ने थियो। अब जे होस् राम्रो भयो।
त्यत्रो लामो समयपछि नेसनको लागि त्यो खेल्न पाउँदा फर्स्ट टाइम चाहिँ त्यो नेपाल टिमको लागि चाहिँ खेल्नको लागि क्रिजमा छिर्दाखेरिको ठ्याक्कै फिलिङ्स चाहिँ कस्तो थियो हजुरको?
फिलिङ अब इमोसनल पनि धेरै भएको थियो होइन, आँखाबाट आँसु पनि आएको थियो र खेल्नलाई आतुर पनि थिएँ। कतिखेर मौका पाउँछु भन्ने अपेक्षामा पनि थिएँ होइन, ठ्याक्कै मौका पाएको बेला, चान्स पाएको बेला राम्रो गरेँ।
अब टी20मा त कमब्याक गर्नुभएको छ, अब चाहिँ ओडिआईको लागि के छ प्लान, त्यसको लागि चाहिँ के सोचिरहनु भएको छ, कहिलेसम्म टिममा पुग्छु के छ?
यस्तो छ कि मैले गर्नुपर्ने कामहरू चाहिँ गरिरहेको छु होइन। अब ओडिआईको लागि अब जे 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 गर्नुपर्ने हुन्छ त्यो सब गरिरहेको छु। अब वेटिङमा छु, जहिले मौका पाउँछ राम्रो गर्नेछु।
अब अहिलेको लागि चाहिँ हजुरहरू हङकङ सिक्सेसको लागि जाँदै हुनुहुन्छ, एउटा अलिकति अलग अलग फर्मेट होइन, यो क्रिकेटको फर्मेटमा जाँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ अब तपाईँको खेल्ने स्टाइलसँग अलिकति म्याच पनि गर्छ, त्यो हिसाबले कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम धेरै एक्साइटमेन्ट छ होइन। अब सर्ट ओभरको गेम छ, राम्रो हुनेछ। अब सब टिम पनि त्यस्तै छ होइन, अब त्यहाँ गएर हान्ने मात्र हो, अरू केही गर्नुपर्ने कामै छैन होइन। ठिक छ, जे होस् अब मेरो रोलमा अलिकति सिमिलर जस्तो छ।
त्यो यो टुर्नामेन्टमा गएर चाहिँ व्यक्तिगत रूपमा चाहिँ मैले कस्तो प्रदर्शन गर्छु जस्तो यहाँलाई लागेको छ?
यो टुर्नामेन्टमा व्यक्तिगत भन्दा अब टिमको अनुसार गर्नुपर्छ होइन। अब टिमले के कस्तो खोजिरहेछ, क्याप्टेनको के प्लान छ होइन, अब ठ्याक्कै क्याप्टेनको प्लानमा जाने छु म।
ठ्याक्कै क्याप्टेनकै कुरा गरिरहँदाखेरि अहिलेको तपाईँको जुन हङकङ जाँदै हुनुहुन्छ त्यसको लागि चाहिँ नेपाली फुटबल टिमका एकदमै चर्चित खेलाडी, क्रिकेट टिमका एकदम चर्चित खेलाडी होइन शरद भिसावकर चाहिँ हुनुहुन्छ यहाँको क्याप्टेनको रूपमा चाहिँ होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ?
क्रिकेट टिमलाई उहाँको क्याप्टेन्सीको बारेमा धेरै सुनेको छु होइन, धेरै राम्रो क्याप्टेन्सी गर्नुहुन्छ र म मेरो अब करियरमा म फर्स्ट पालि उहाँको अन्डरमा खेल्छु होइन, एक्साइटमेन्ट छ होइन, र उहाँसँग खेल्दा एकदम खुसी लाग्छ।
जस्तो अब उहाँको लागि चाहिँ यो उहाँले चाहिँ यो प्रतियोगिताबाट चाहिँ अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने भनेर चाहिँ घोषणा पनि गर्नुभएको छ। उहाँसँगको यो एउटा यो जर्नीलाई चाहिँ कसरी लिनुभएको छ उहाँको बिदाईको टुर्नामेन्टमा चाहिँ?
अब उहाँको अब अन्तिम अन्तिम जस्तो छ होइन, अब हामी पुरै कोसिस गर्छौँ उहाँले एउटा ट्रफी दिएर होइन, एकदम राम्रोसित हामी बिदाई गरौँ जस्तो प्लान छ हाम्रो।
र शरद भिसावकर भन्ने बित्तिकै हजुरलाई याद आउने कुरा चाहिँ के हो उहाँको?
उहाँको अब लास्ट बलमा बाउन्ड्री हानेर टिमलाई जिताउनु भएको थियो होइन, त्यो सधैँ माइन्डमा हुन्छ, हाम्रो दिलमा हुन्छ, मनमा हुन्छ, त्यो अब नबिर्सिने खालको त्यो एउटा मेमोरी छ।
शरद भिसावकरको खेल्ने चाहिँ कहाँनिर मिस गर्नुहुन्छ? उहाँले आफ्नो इन्टरनेसनल चाहिँ खेलबाट सन्यास लिँदाखेरि चाहिँ शरद भिसावकरबाट चाहिँ तपाईँले चाहिँ व्यक्तिगत रूपमा सिक्ने कुरा चाहिँ के छ त?
सिक्ने भनेको उहाँबाट प्लानिङहरू, उहाँ एकदम राम्रो प्लानिङ गर्नुहुन्छ, गेमलाई कसरी लग्ने अनि कति बेला कति बेला के गर्ने, उहाँको प्लानिङहरू एकदम राम्रो हुन्छ। त्यही हामी त्यही सिक्ने कोसिस गर्छौँ उहाँबाट कि अब उहाँले खेल्दाखेरि कस्तो माइन्ड युज गर्नुहुन्छ, बलरलाई कसरी पढ्नुहुन्छ, फिल्ड सेटअप कसरी गर्नुहुन्छ, धेरै धेरै कुरा छ उहाँसँग सिक्ने कुराहरू धेरै छ होइन। र अब जति सक्दो होस् उहाँबाट हामी सिकि नै रहन्छौँ।
अब क्वार्टर फाइनलसम्म पुगेको इतिहास पनि रहेको छ, यो हङकङ सिक्सेस खेलेका केही खेलाडीहरू पनि अहिले यो टिममा पनि हुनुहुन्छ, त्यो हिसाबले तपाईँको लागि चाहिँ नयाँ भए पनि कहाँसम्म पुग्छौँ जस्तो लाग्छ यो टुर्नामेन्टमा?
योपालि हामी पुरै कोसिस गर्छौँ फाइनल खेलौँ होइन, टिम पनि राम्रो छ, हामीले विश्वास पनि छ, योपालि फाइनल खेल्छु जस्तो छ।
Thank you.
हस्, thank you, धन्यवाद।